नमस्कार, कपिलवस्तु जिल्लामा रहेको बाणगङ्गा 5 मदौलियामा यो लभ पार्कको अवलोकन गरौँ है त। सर्वप्रथम यहाँ 20 रुपियाँको टिकट काट्नुपर्छ। प्रवेश गेटको छेउछेउमा दुईवटा हात्तीको मूर्ति बनाइएको छ अनि यो फुलै फुलले गेटलाई ढाकेको छ। भित्र गइसकेपछि बर पिपल र स्वामीको चौपारी छ। चौपारीमा यसरी बेन्च राखेर शीतल छहारी मुनि बसेर आनन्दको महसुस गर्न सक्ने वातावरण बनाइएको छ। कुनै पनि ठाउँमा जानुभन्दा अगाडि भगवानलाई त सम्झिनै पर्छ। त्यसैले नै होला यहाँ सुरुमै सुप्पा देउरालीको मन्दिर बनाइएको छ। यहाँ धेरैजनाले पूजा पनि गर्नुहुन्छ। हामीले पनि दर्शन गरेर लभ पार्कको अब पुरै अवलोकन गर्छौँ है। लभ पार्कमा यहाँ सुप्पा देउराली भनेर ढुङ्गाले कस्तो राम्रोसँग नाम लेखेको रहेछ। अब सुरुमा चाहिँ यही नै छ, लभ पार्कमा रिङहरू छ अनि त्यसपछि पानको पात छ। ठुलोबाट सानो सानो गर्दै लास्टमा सानो रिङ छ अनि पानको पात पनि त्यस्तै नै छ। पार्कको नाम लभ पार्क भएको हुनाले यो जुन दिल बनाइएको छ, यो दिलको चाहिँ एकदमै भूमिका रहेको छ। यसैले नै हो यो पार्कलाई चिनाउने। यो पनि ठुलोबाट सानो हुँदै गयो अनि यहाँ दाइले सफा गर्दै हुनुहुँदो रहेछ। स्थानीयहरूलाई नै रोजगार दिनुभएको छ यहाँ, त्यो चाहिँ एकदमै राम्रो पक्ष हो। त्यसपछि हामी पिङहरूतिर गयौँ। पिङहरूलाई चाहिँ अलिकति जीर्ण नै हुन थालिसकेको रहेछ। कलरफुल गरिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो मलाई। म पनि मेरो साथीलाई त्यहाँ घुमाउन लिएर गएको थिएँ अनि पिङ त खेल्नै पर्यो। अब हाम्रो गाउँघरतिर पाहुना आयो भने घुमाउन लैजाने फर्स्ट ठाउँ भनेकै लभ पार्क हो। त्यही भएर यसको व्यवस्थित चाहिँ हुनैपर्छ। यहाँ देख्न सक्नुहुन्छ यो बच्चाहरू खेल्ने चिप्लेटी पनि एकदमै जीर्ण भएर यो त बन्दै गरिदिएको छ। यसलाई चाहिँ ध्यान आकर्षण गरोस् समितिले। त्यसपछि अहिले बनेको नयाँ यो पिकनिक स्पटहरू हेर्न हामी जाँदैछौँ। देख्न सक्नुहुन्छ यहाँ 7वटा टहराहरू बनाएको रहेछ। यो चाहिँ एकदम व्यवस्थित अनि राम्रो बन्दै गएको रहेछ। म धेरैमा आएँ अनि यहाँ चुलोको व्यवस्था, धारामा पानीको व्यवस्था सबै गरिएको रहेछ। यो चाहिँ एकदमै हामीहरू स्थानीयलाई घुम्न जान, पिकनिक खानको लागि एकदमै सुविधाजनक लाग्यो। अब यहाँ थप कुरा के थपिएको छ भन्दा यो एकजना किसानले हलो जोतिराखेको गोरुको आकृति बनाएको छ। यो कलालाई चाहिँ एकदम सम्मान गर्नुपर्ने हुन्छ। हेर्नु न कस्तो रियलिस्टिक बनाएको छ। हाम्रो देश नेपाललाई टुक्रिनबाट बचाउनु हुने पृथ्वीनारायण शाहको शालिग पनि बनाइएको छ। माथि झन्डा फरफराइरहेको छ, साइडमा राष्ट्रिय गान लेखिएको छ अनि तलपट्टि नेपालको नक्सामा सेतो हिमाल, हरियो पहाड अनि तराई, हिमाल पहाड तराई छुट्याइएको छ अनि I love Nepal भनेर यसरी हाम्रो सुन्दर नेपाललाई चिनाइएको छ। 2080 साल 9 महिना 27 गते पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको अवसरमा जिल्ला प्रशासन कार्यालय पिपराले लभ पार्क समितिलाई हस्तान्तरण गरेको रहेछ। उहाँहरूलाई हृदयदेखि धन्यवाद हाम्रो नेपाललाई चिनाउनु भएकोमा। मलाई पनि प्राकृतिक सुन्दर शान्त ठाउँ मनपर्छ अनि यो स्टार नयाँ बन्दै रहेछ लभ पार्कमा। अब हामी लभ पार्कको अर्को साइडतिर लाग्छौँ जहाँ शिवजीको मूर्ति थापना गरिएको छ। त्यहाँ पोखरी पनि छ अनि साइडबाट यसरी घुमेर शिवजीको दर्शन गर्न सकिन्छ। अनि कति धेरैले पैसा चढाउनु भएको रहेछ, तर म जाँदा यहाँ पानी थिएन। अनि यो गेट फुल लगाइएको रहेछ, एकदमै सुन्दर। अनि यो अफ सिजनमा पनि थुङ्गे फुलहरू यस्तो राम्रो ढकमक्क फुलेको देख्दा मेरो मनै हरहर भयो अनि म यसरी भिडियो बनाउँदै हिँडेछु। म पनि धेरै समयपछि लभ पार्क गएको भएर होला यति धेरै चेन्ज भएको। यिनी फुलहरू हेर्नु न कति कलरफुल छन्, वाउ। यहाँ बर्थडे पार्टी, पिकनिक, साथीसँग गेट टुगेदर, फोटो खिच्न, घुम्न, फुलहरूमा रमाउनको लागि एकदमै राम्रो ठाउँ रहेको छ। यहाँ आफ्नो जन्म उत्सव मनाउँदै हुनुहुन्छ साथीहरूसँग। त्यसपछि यो बस्नको लागि ठाउँ ठाउँमा बेन्चको व्यवस्था राम्रो छ। अनि अर्को पनि यो दुईटा हल गोरुको आकृति बनाएर राखेको छ। एकदमै रियलिस्टिक कलाको चाहिँ एकदम म सम्मान गर्छु। त्यसपछि लभ पार्कको यो अर्को ठाउँ रहेको छ। त्यहाँ शेषनाग वरिपरिबाट गएर बेटारिएर शेषनागमाथि कृष्ण भगवानले बाँसुरी बजाइराख्नु भएको आकृति देख्न सकिन्छ। यिनी मेरो अर्को साथी दीक्षा हुन्। दुईटा नानी लिएर घुम्न लगेको थिएँ मैले। अनि रुखको छहारीमा यसरी बसेर आनन्द लिँदैछौँ। त्यसपछि लाग्यो हामी शान्तिका अग्रदूत गौतम बुद्धको मूर्ति राखिएको ठाउँमा। यहाँ जुत्ता चप्पल खोलेर मात्रै माथि जान सक्नुहुन्छ भनेपछि नानीहरू चाहिँ त्यहीँबाट हेरेर आए। यो बाँस विदेशबाट ल्याएर लगाइएको रहेछ, कस्तो डिजाइनिङवाला छ। यसको कटिङ गरेर डेकोरेसन गर्दै हुनुहुन्थ्यो। त्यसपछि हामी लभ पार्कको सुन्दर दृश्यमा रमाउँदै अब घर फर्किन लाग्यौँ। कसलाई मन नपर्ला र फुलै फुलको बगैँचा हो। त्यस्तै फुलै फुलको बगैँचा हेर्न चाहनुहुन्छ भने हजुर पनि हाम्रै कपिलवस्तु जिल्ला बाणगङ्गा 5 मदौलियामा रहेको छ। हजुरहरू पनि यसरी नै फुलहरूसँग बास्ना लिँदै रम्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। त्यसपछि यो दुईवटा पनि पिकनिक स्पोट हो जुन पहिले नै निर्माण गरिएको थियो। यहाँ एकदमै शीतल भएर म एकछिन बसेँ। त्यसपछि दुई नानीहरू चाहिँ यसमा खेलेर रमाउँदै थिए। यता दाइले पानी राख्दै हुनुहुन्थ्यो फुलहरूमा। अब हामी चिडियाखानातिर लागौँ है। यो पुरानो जमानाको लडिया हेर्नुहोस् त कति राम्रो। यो पहिलाको नै चिडियाखाना हो, अब ठुलो चिडियाखाना बन्दैछ। एउटा यो जरायो ल्याएर राखिएको रहेछ, कति राम्रो जरायो हेर्नु न। अनि यसको नाम रामु राखिदिनु भएको रहेछ। मैले त एकछिन यसलाई महसुस पनि गरेँ, यसको सिङ कस्तो हुँदो रहेछ, एकदम सफ्टवाला सिङ। अनि त्यसपछि कति मजाले मानेको के मसँग, हेर्नु न घाँस लिएर आइदेखि के भनेर होला। अनि यो सेतो टिकटिक भागमा पनि मैले टच गरेर महसुस गरेँ। एउटा जरायो र अनि 5वटा उल्लु सबै अर्घाखाँची जिल्लाबाट स्वीकृत प्राप्त भएर निवेदन लेखाएर ल्याइएको रहेछ। उल्लुले चाहिँ दिउँसोमा आँखा नदेख्ने भएर टुलु टुलु हेरिराखेछ। अनि नक्कली बाघ अनि मयुर, त्यसपछि खरायो। यति हेरिसकेपछि हामी घरतिर लाग्दै थियौँ। नानी बाबुहरू जाने बेला फेरि घन्टी बजाउने, दानपात्रमा पैसा राख्छौ मम्मी भनेर फेरि मम्मीसँग पैसा मागेर दानपात्रमा पैसा राख्दैछन्। कति क्युट देखिने के सानो नानी बाबुहरू जे काम गरे नि। अनि यो माताको मन्दिरमा नमस्ते गरेर ढोग गर्दैछन्। अनि यता सुपा देउराली मन्दिरको मौलो बनाइएको छ र त्यो घर चाहिँ त्यहाँ टिकट काट्न बस्नुहुने दिदीको हो। दिदीले नै त्यहाँको संरक्षण रेखदेख गर्नुहुन्छ। आजभोलि यो परेवाको घर एकदमै कम मात्रामा देखिन्छ। त्यही बेलामा परेवा कस्तो राम्रोसँग उडेर मन्दिरको माथि गएर बसेका छन् हेर्नुहोस्। लभ पार्कमा देख्न सकिने सबै कुरा समेटेर मैले यो भिडियो तयार गरेको छु। हजुरहरूलाई लभ पार्क के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै अब हामी घरतिर लाग्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.